सुनसरीक्षेत्र नम्बर १ बाट चाहिँ माटो चिन्हले 35,741 लिएर चाहिँ विजय भएको छ।
तपाईलाई पनि अचम्म लाग्दै होला नि, म आज एक्लै भिडियो बनाउन आँटेछु। यो मेरो फर्स्ट टाइम हो, तर पनि म अलिक हिम्मत लिएर आउँछु। अर्को काम छोडेर आफ्नो छोराछोरीलाई पाल्नु भन्छ नि, त्यस्तै काम भइरहेछ मम्मीको त्यहाँ। हामी यसै गफ गर्दै जाउँ ल गाइस। फेरि मलाई एकदम डर पनि लाग्छ क्या एक्लै हिँड्दाखेरि, कहीँ कहीँ केही चोरहरू आयो भने जस्तो लाग्छ क्या। यो कपाल चाहिँ कति फुस्केको फुस्केको क्या। एउटा पनि फोहोर देख्यो भने नि तिमीहरू चोर जट्ठाहरूलाई नि म।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्नुपर्छ। सन्चो त सन्चो छु, तर एकदमै बिजी व्यस्त भएको कारणले चाहेर पनि भिडियो हाल्न सकिरहेको छुइनँ। हजुरहरू कतिले चाहिँ योभन्दा अगाडि मैले सबैजनालाई के भन्छ इन्भाइट गरेर चाहिँ निम्तो दिएर चाहिँ भिडियो बनाएको थियौँ नि त छोरीसँग। त्यो भिडियो हेर्नुहुने सम्पूर्णलाई थाहा छ, नहेर्नुहुनेहरूलाई चाहिँ थाहा भएन होला होइन। छोरीको गुन्युचोली कार्यक्रमले गर्दाखेरि एकदमै बिजी छु कि, सो त्यसले गर्दाखेरि चाहेर पनि अपडेटहरू हाल्न टाइममा सकिरहेको छुइनँ, हेर्नुहोस् न। र धेरै कुरा गर्दिनँ। आज सुम्निमा पारुहाङको अपडेट चाहिँ छोरी आफैले लिएर आउनुभएको छ, किनभने त्यहाँ बत्ती पनि बाल्नु र आज चाहिँ अब विजय र्यालीले गर्दाखेरि हाम्रो सेक्रेटरीहरू आउनु भएन। म तलैबाट हेर्छु नि त, अनि फुटेजहरूमा पनि हेरिरहेको हुन्छु, आउनु भएन होला, देखिनु भएन। त्यसले गर्दाखेरि के आज धेरै मान्छेहरू पनि त्यहाँ घुमफिर भएको देखियो होइन। त्यसले गर्दा म काम गरिरहेको थिएँ। माथि सुम्निमा पारुहाङको त्यो थानतिर चाहिँ धेरै माहौल देखेँ। त्यसले गर्दाखेरि आज छुट्टी हो नि त, अनि छोरीलाई नै पठाइदिएका। कति धेरै फोहोरहरू गरिरहेको होला, कता तोडफोड पो गर्यो कि के भयो कि, छोरी गएर एकछिन सट्ट भिडियो पनि बनाएर आउनु लु है, बत्ती बालेर आउनु भनेर छोरीलाई पठाएको थिएँ। छोरीले कसरी भिडियो बनाउनु भयो, कसरी अपडेट लिनुभयो हजुरहरूको लागि भनेर कसरी चाहिँ भिडियो बनाउनु भयो, जस्ताको तस्तै मैले अपलोड गर्नेछु र हेर्नुहोला। र छोरीले एक्लैले बनाएको भिडियो कस्तो लाग्छ तपाईँहरूको लागि भनेर छोरीले यति धेरै दुःख गरेकी छिन्। हजुरहरूले छोरीको भिडियो हेरेर आफै बुझ्नुहोला है त। र त्योभन्दा अगाडि मैले बिहानै यो कुराहरू सेयर गर्छु भनेर भन्दै थिएँ, किनभने हुन त हरेक सामाजिक सञ्जालबाट तपाईँ हामी सबैजनाले देख्छौँ, देख्नुभयो, बुझ्नुभयो, सबैलाई बुझ्ने चाह हुन्छ होइन, बुझ्नुभयो होला। मैले पनि देखेँ बुझेँ, तर पनि भिडियो सेयर गर्नै पाइनँ। हेर्नुहोस् न, भिडियो बनाउँछु भनेको बिहानदेखि नै के काम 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 काम, बिहान निस्केर गएदेखि भर्खर अहिले छिरेको। हेर्नुहोस् त, यहाँ खानासाना नि बनाएको छैन, 7:30 बजिसक्यो, कति बेला यो भिडियो नि अपलोड हुन्छ है। धेरै कुरा गर्दिनँ साथीहरू, यो अलिकति म सुनाइहाल्छु है। हाम्रो यता आज भोट गणना सिद्धिएर पनि त्यसको नतिजा चाहिँ आइसकेको छ होइन, रिजल्ट आइसकेको छ। सुनसरीक्षेत्र नम्बर १ बाट चाहिँ माटो चिन्हले 35,741 लिएर चाहिँ विजय भएको छ। हर्कराज राईज्यू चाहिँ विजय हुनुभएको छ र घन्टीले 27,249 ल्याएको छ। र फरक चाहिँ कतिको भयो भन्दाखेरि 8,492 को फरकमा चाहिँ माटोले जितेको छ, माटोले विजय लिएको छ है। यो कुराहरू पनि म सेयर गर्छु। र आज सुम्निमा पारुहाङको अपडेट छोरीले लिनुभएको छ हजुरहरूको लागि भनेर जस्ताको तस्तै है त।
हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my Sumnima Paruhang चिन्डे डाँडामा सबैजनालाई स्वागत छ। आज चाहिँ किन मम्मी देख्नु भएन भन्दाखेरि चाहिँ मम्मी चाहिँ एकदम काममा बिजी क्या गाइजहरू। अनि आज त हाम्रो घर बनाउनेहरूको बोनस दिने पनि आज के पो दिन थियो नि त होइन। अनि त्यही भएर मम्मीले चाहिँ मलाई काम अराउनु भयो। अनि के गर्नु त, मम्मीको अब भनेको फर्ज त निभाउनै पर्छ छोरीले होइन। के गरौँ, म त अब यहाँ बाटोमै हिँड्दैछु गाइस। अनि सो गाइस, मम्मी किन आउनु भएन भने मम्मी एकदम बिजी, घरको काम छोडेर घरको काम छोडेर आफ्नो छोराछोरीलाई पाल्नु भन्छ नि, त्यस्तै काम भइरहेछ मम्मीको त्यहाँ। तपाईँहरू पनि कस्तो हुनुहुन्छ गाइस? अब भोलिदेखि मेरो स्कुल लाग्नेछ, त्यही भएर म आमासँग एक दुई दिनपछि मात्र भिडियोमा आउन सक्छु होला, किनकि मेरो भोलिदेखि भाइबा हुन्छ नि त गाइजहरू। अनि झर्ना भ्लगमा हामीले नयाँ भिडियो हालेको छौँ, त्यो पनि तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जम्मै चिज गरिदिनु होला है गाइस। म मेहनत गरेर भिडियो बनाउँदैछु, आफै आएको छु मम्मीको साथ लिएर। अनि यो कुरा चाहिँ म भरे भन्छु है गाइस। ओहो, हाम्रो अफिस घर पनि आइपुगेछ। हामी यसै गफ गर्दै जाउँ ल गाइस। फेरि मलाई एकदम डर पनि लाग्छ क्या एक्लै हिँड्दाखेरि, कहीँ कहीँ केही चोरहरू आयो भने जस्तो लाग्छ क्या। यो कपाल चाहिँ कति फुस्केको फुस्केको क्या। आज हामी 2 दिन 3 दिन कति कति दिनपछि म आएको छु। मम्मी हुनुहुन्न भने पनि होइन, तर मेरो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई लाग्दैछ होला मेरो मम्मी पछाडि लुकेर आउनुहुँदैछ होला। कहाँ छ मेरो मम्मी, कहाँ छ, कहाँ छ? यो भिडियोमा माइसेल्फ, म आफ्नै सेल्फदेखि बनाउँदैछु यो भिडियो। वाउ, यस्तो हुनुपर्छ क्या टिलिक्क। एउटा पनि फोहोर देख्यो भने नि तिमीहरू चोर जट्ठाहरूलाई नि म तिमीहरूलाई क्यामेराहरूलाई यसो पत्याइनस् भने नि क्यामेराहरूलाई पनि तँहरूले। अब सुम्निमा पारुहाङ अफिस घरको माथि टावरदेखि एकछिन भ्यूहरू निकालिदिन्छु है गाइस। झन्डै झन्डै यार गाइस। फाइनली म टपमा पुगेँ। सो गाइस, अब चाहिँ हामी जाउँ है गाइस सुम्निमा पारुहाङमा। काम पनि छ सुम्निमा पारुहाङको। अब त्यहाँ लाइटहरू गर्नुपर्छ होइन, फोहोरहरू हेर्नुपर्छ कतिको छ कि छैन। मदन दादाले किन यति साह्रो कल गरेको गाइस? भरे घरमा गएर कल उठाउँछु है गाई। मदन दाई नरिसाउनु होला। तपाईँलाई पनि अचम्म लाग्दै होला नि म आज एक्लै भिडियो बनाउनु आँटेछ। यो मेरो फर्स्ट टाइम हो, तर पनि म अलिक हिम्मत लिएर आउँछु। जे काम पनि हिम्मतले गर्नुपर्छ। त्यहाँ मान्छेहरू छ, म कसरी जानु, मलाई डर लाग्यो गाइसहरू। ऊ त्यहाँ नै गाइस मान्छे छ, मान्छे छ, म देखाउन सक्दिनँ। मान्छेहरू चाहिँ त्यहाँ। फाइनली गाइस सुम्निमा आफैको हिम्मत छैन अनि सब्सक्राइबरहरूलाई हिम्मत गरेर गर्नुहुन्छ। सो गाइस, अब चाहिँ म लाइट छु, हेर्नु होला लाइट बल्छ कि बल्दैन हेरौँला। 3 2 1 गो। ये लाइट बलो। जय सुम्निमा पारुहाङ। जम।
जय सुम्निमा पारुहाङ, रक्षा गरिदिनु होला। उहाँ सुम्निमा पारुहाङकै कारण हर्क साम्पाङले भोटमा जितो। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कि छैन? म त ओभर एक्साइटेड छु यार गाइज। अनि मान्छे चाहिँ भेटिहालेँ क्या फेरि मैले गाइज। उता हाम्रो पारुहाङ खाजा होटल, खाजा घर भन्नुपर्छ। यी बहानेको मेरो आमाले चाहिँ हतार नगरी आउनु, भिडियो राम्ररी बनाएर आउनु भन्नुभएको छ। त्यही भएर म अलिक मिडियम साइजको टाइम लिएर भिडियो बनाएर घर जान्छु। पहिला नैको बोटहरू ए अँ साँच्चै भन्नु भुलि नै गएँ तपाईँहरूलाई गाइस। तपाईँहरूको घरमा सिम सिम थोरै थोरै पानी पऱ्यो, हाम्रो चिन्डे डाँडामा पऱ्यो त गाइस। त्यही भएर रोड त्यस्तो भिजेको जस्तो छ। आज फर्स्ट टाइम म आफै माइसेल्फ यार, म आफैले भिडियो बनाएर आउँदैछु। अनि हर्क साम्पाङ जितो, त्यो मेरो दिमागमा त त्यही आउँदैछ हौ। कतिको फोहोर रहेछ हाम्रो सेक्युरिटी गार्डले, कतिको फोहोर हुनु दिन्छ कि दिँदैन रहेछ। वा, यही रहेछ नि त सफा गर्ने मान्छेहरू त होइन। सेक्युरिटी गार्डलाई हेर्नुहोस् त, सेक्युरिटी गार्ड पनि काम नलाग्ने बाजेहरूलाई त्यस्तो भन्नु हुँदैन। अहिले फेरि कुटेर कुटेर मलाई मारिदिन्छ। प्लास्टिक पनि हो किन? आफ्नो फुपूको घरमा पनि एकछिन भिडियो बनाउनेवाला छु। मिडियम साइजको भिडियो बनाउनु पर्छ नि त गाइस, त्यही भएर चलो फुपूको घर स्पाइडरम्यान बनेर जान्छु म। हाम्रो पारुहाङ होटल मैले देखाउनु त अघि नै देखाइसकेँ कि गाइस, तर क्लियरली देखाउनु पर्यो एकचोटि। सो गाइस त्यति नै भयो होला। सुम्निमा पारुहाङ होइन, पारुहाङ हो। मामु तलै घरमा फुफू, उहाँ चाहिँ मेरो फुफू हो। मम्मी एकदम काममा बिजी नि त, त्यही भएर उहाँ एक्लै भिडियो बनाउनु आएको। भिडियोमा पनि बुथलुक भन्नु।
आम्मै ट्याङ्की ट्याङ आयो बेबी एफै भिडियो
भाउजू मान्दिर
ढोसु जबडा उयांका यो कप्तान
मेरो मम्मी भ्याउनु हुँदैन नि त, अनि मलाई नै पठाइदिनु भयो।
मम्मी जानु हुँदैन होला तलतिर।
लु गर्नुहोस्, मलाई सोध्नुहोस्।
कता तलतिर,
हामी उता हामी नारी दिवस मनाउनु हिँडेको भदैनी कान्छी, तपाईँ पनि जानुहुन्छ कि आउनुहोस् कि उता गरेर आउनुहुन्छ?
कता तल? ए तर दादाकोतिर नारी दिवस मनाउनु हिँड्नुभएको अरे। Nothing. So hello Anup sir,
अबे
खतरा भ्लगर आयो, खतरा भ्लगर।
मेरो काट ल।
ल ल ल,
नाना सेवा गर्नु, सेवा सेवा नाना। हजुर म आउनु
सेवा हात पकाली पकाली गर्ने, हात पकाल्नु खोज्छ हौ मेरो। बुम बुम बुम, मैले खेलेँ। अब म घर गएको बाजे।
छोटो बुढी र होला नि ल।
पछि लगिदिनु अरे भोलि पर्सि।
नै नै कहिले फुफू। हेलो फुफू,
Hello, hi baby, Hello.
hi. हाम्रो फुफू चाहिँ खाजा पकाउनु हुँदै रहेछ।
म त सब्जी पकाउँदैछु बेबी,
सेफ हो, कुकिङ सेफ।
कुकिङ सेभ गरेको बेबी। त्यो पनि के को उयो के अरे सब्जी भने के को पिगको, पिआइजी पिग, पिग माने के हो बेबी?
सुँगुर,
यस हो त्यो पकाउँदैछु।
सुँगुरहरू खान्छ।
तपाईँ पनि पिगको सब्जीसँग माम खाएर जानुहोस्।
म इन्भाइट गर्नुभयो तर म अब घर गइहाल्नुपर्छ क्या।
हजुर
फेरि मम्मीले आइहाल्नु भन्नुभएको छ क्या भिडियो बनाएर।
म फेरि मम्मी हो, नत्र पिगको मासुसँग खाएर जानु माम।
म गएको ल फुफू, bye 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 bye.
Okay bye bye,
यहाँ बाई बाई गरिदिनु हेरेर।
okay bye bye bye, okay bye bye.
Bye bye फुफू, bye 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 bye. So guys अब लाग्यौँ घरतिर।
गाइस, कुदौँ। देख्नुभयो गाइस, एक्लै पनि म कस्तो प्रो भिडियो बनाउँदो रहेछु, प्रो भिडियो, प्रो भिडियो। जानु चाहिँ अर्को बाटोदेखि गयो अनि आउनु चाहिँ अर्को बाटोदेखि। के हो मेरो पारा पनि, मेरो दिमाग यस्तो छ गाइस। भनौँ भने के भनौँ, ढुङ्गा टिपी हानौँ भनेर जस्तै भयो नि गाइस। सो गाइस, मलाई थाहा भएन यो लङ भिडियो भयो कि मिनी, मिनी भयो भने यसलाई मिनी भ्लग भन्नु, लङ भ्लग भयो भने भ्लग भन्दा पनि हुन्छ, के को लङै भ्लग भन्नु। Okay guys, thank you for watching video. Bye bye guys. आजको लागि चाहिँ यति नै भिडियो गाइस, बाई बाई।